नमस्कार, कोनिचिवा। म हुँ लामा अशोक कुमार। स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। जापानिज क्यारेक्टरको बारेमा मैले तपाईहरुलाई पहिला पनि बताएको थिएँ, आज पनि बताउँदैछु फेरि। एकमा हिरागाना, एउटा हिरागाना हुन्छ, दोस्रोमा कातागाना, तेस्रोमा खान्जी। आज चाहिँ म तपाईहरुलाई जापानिज खान्जीको बारेमा थोरै केही जानकारी गराउन चाहन्छु। यो जापानिज खान्जी चाहिँ है, यो जापानिज खान्जी चाहिँ तपाईको स्रोत भनेको चाइनाबाट आएको हो है। चाइनाको खान्जी अर्थात् धेरै पहिला चाहिँ चाइनिज खान्जी चाहिँ जापानमा भित्राएको हो। यो जापानिज खान्जीको चाहिँ दुईवटा रिडिङ्सहरू हुन्छ है। यो एउटा चाहिँ ओन योमी है, ओन योमी, दोस्रो चाहिँ कुन योमी हुन्छ है। यो ओन योमी भनेको चाइनिज रिडिङ्स हो, चाइनिज प्रोनाउन्सिएसन हुन्छ है, चाइनिज साउन्ड। दोस्रो कुनयोमी भनेको चाहिँ जापानिज साउन्ड है। आजबाट तपाईहरुलाई JLPT NAT 5 को खान्जी सुरु गर्छु, खान्जी पार्ट 1 है। सुरुमा तपाईहरुलाई माउन्टेनको खान्जी, माउन्टेन है, माउन्टेन चाहिँ जापानिज भाषामा निहोन्गोमा चाहिँ यामा भनेर उच्चारण गरिन्छ अथवा भनिन्छ। यसको खान्जी चाहिँ यस्तो हुन्छ है, तिनवटा दर्को मुनिबाट एउटा दर्को तानिदिने है। यसको यो खान्जी चाहिँ कसरी बन्यो भने थोरै देखाउँछु। यो पहाडको चित्रबाट चाहिँ यो खान्जी बनाइएको हो है। थोरै म यहाँ तपाईहरुलाई ड्र गरेर देखाउँछु। यो माथि यो तिनवटा चुच्चो तानेको छ नि, यो चाहिँ पहाडको खान्जी है। यो पहाडको खान्जीबाट, यो पहाडको चित्रबाट खान्जी बनाएको भने सम्झिनुहोस्। त्यसै गरी अर्को छ, यसको चाहिँ ओनयोमी है। ओनयोमी भनेको चाइनिज साउन्ड है, चाइनिज साउन्ड हुन्छ सान। अर्को हुन्छ सेन है, सेन। अर्को साउन्ड छ कुनयोमी, जसलाई चाहिँ जापानिज साउन्ड भनिन्छ। अनि यस चाहिँ यामा भनेर उच्चारण हुन्छ है। अनि एउटा मात्रै आयो भने चाहिँ यामा है। त्यसै गरी दुईटा खान्जी जोडेर आयो भने चाहिँ एउटा अगाडिको फायरको खान्जी अनि अर्को यामाको खान्जी है। यसलाई चाहिँ खाजान भनेर उच्चारण गरिन्छ, खाजान है। खाजान भनेको चाहिँ भोल्क्यानो है, BOLLCANO, भोल्क्यानो है। यो चाहिँ भोल्क्यानो हो, ज्वालामुखी। त्यसै गरी रिभर है, दोस्रो अर्को खान्जी छ रिभर। रिभरकोलाई चाहिँ जापानिजमा खावा भनिन्छ है। तिनवटा दर्को तानेर एउटा अगाडिको चाहिँ अलिकति बङ्गाउने, यसलाई खावा भनिन्छ है। अनि यो खान्जी चाहिँ कसरी बन्यो भने थोरै म ड्र गरेर देखाउँछु। यो अगाडि तिनवटा धर्को भयो, यो हेर्दा के अरे खोलाको जस्तो आकृति देखिन्छ। यो निलो निलो मैले डट डट तानेको छु, यो चाहिँ पानी बगेको सम्झिनुहोस् है। यो खोलाको आकृतिमा चाहिँ पानी बगेको सम्झिनुहोस् र यो चित्रबाट, यो खोलाको चाहिँ आकृतिबाट खावाको खान्जी बनेको भनेर सम्झिनुहोस् है। अनि यसको ओनयोमी चाइनिज उच्चारण चाहिँ हुन्छ सेन है, कुनयोमी चाहिँ हुन्छ खावा है, खावा है। अनि फर इक्जाम्पलको लागि यो एउटा मात्र आयो भने खावा हुन्छ है, एउटा खान्जी मात्र आयो भने खावा भनेर उच्चारण गर्नुपर्छ। त्यसै गरी दुईटा खान्जी पनि आउँछ है कहिलेकाहीँ, दुईटा खान्जी जोडेर, जस्तो यो खावा अनि अर्को माउथको खान्जी छ कुची खान्जी, खावा गुची है, खावा गुची। यो खावा गुची भनेको मान्छेको नाम पनि हुन्छ है। त्यसै गरी अर्को खान्जी छ स्काईको खान्जी है, तपाईहरुलाई स्काई अथवा अर्को खान्जी छ हेभेन है, हेभेनको खान्जी। यो खान्जी कसरी बन्यो भनेर तपाईहरुलाई म देखाउँछु है। यो हेभेन अथवा इम्पेरियल है, यसको खान्जी चाहिँ लेखेर देखाउँछु, यस्तो हुन्छ, ध्यान दिएर हेर्नुहोला।
माथि एउटा धर्को, त्यसपछि फेरि एउटा धर्को, अनि त्यसपछि यसो बङ्गाइदिने है, यसरी। अलि भएन, फेरि एकचोटि, राम्रो देखिएन। यो पनि अलि अलि अझै। ओके, फेरि एकचोटि। ओके, यो चाहिँ अलिकति पारा अलिअलि आयो। अनि फेरि एकचोटि लेख्छु यो हो। ओके, यो चाहिँ हेभेन स्काई इम्पेरियलको खान्जी है। यो खान्जी चाहिँ कसरी बन्यो भन्दाखेरि तपाईँहरूलाई म बताउन गइरहेको छु। यो खान्जीको चाहिँ बन्ने तरिका, पहिला एउटा है माथिको धर्को छ नि, त्यसलाई चाहिँ माथिको धर्को इची भन्ने है। यो मुनिको चाहिँ अर्को खान्जी छ, त्यो चाहिँ ओकीको खान्जी हो है, बिगको खान्जी, ठुलो खान्जी हो यो। एउटा वानको खान्जी, एउटा बिगको खान्जी, दुईटा यसरी बनेको हो है। एउटा ओकी खान्जी, अर्को एउटा इची खान्जी, अर्को ओकी खान्जी है। यो चाहिँ एउटा ठुलो हेभेन, एउटा वान बिग हेभेन भनेर सम्झिनुपर्छ है। एउटा माथिको इची खान्जी हो, अर्को ठुलोको खान्जी हो, बिगको ओकीको खान्जी है। अनि यसलाई चाहिँ इमेजिन गर्दा एउटा ठुलो हेभेन भनेर सम्झिनुहोस्। यसको ओनयोमी हुन्छ तेन, अनि कुनयोमी हुन्छ आमाचु है, आमाचु। अर्को हुन्छ, अर्को पनि छ एउटा आमा है। यसको जापानिज साउन्ड चाहिँ यस्तो हुन्छ। अनि यसको उदाहरणको लागि यो तेनको खान्जी, अर्को की है, यसलाई चाहिँ तेङ्की, दुईटा जोडेर आएपछि तेङ्की। यो तेङ्की भनेको चाहिँ मौसम अर्थात् वेदर है। तेङ्की, तेङ्कीको खान्जी लेख्दा यसरी लेखिन्छ है। त्यसै गरी अर्को डे अर्थात् सनको खान्जी है। यो चाहिँ सजिलो छ, धेरै सजिलो छ, धेरै गाह्रो छैन। यो कसरी बन्यो भन्दाखेरि यो सन है, सूर्यको खान्जी, सूर्यको चित्रबाट चाहिँ यो खान्जी बनेको हो। यो चाहिँ यसरी डिराइभ भएको भनौँ न, यसरी सम्झिनु होला। यो मैले यहाँ चित्रमा कोरेर देखाएको अनुसार सम्झिनु होला। यसको ओनयोमी हुन्छ निची हुन्छ एउटा निची, अर्को जिचु, अर्को छ जिचु भन्ने हुन्छ। यसको कुनयोमी चाहिँ हुन्छ हि है, एउटा हि, अर्को बी है, यति सम्झे पुग्छ। अनि यसको उदाहरणको लागि तपाईँहरूलाई म अलिकति लेखेर देखाउँदैछु। अगाडिको निको खान्जी, यो अगाडि मैले तपाईँलाई बारको बारेमा बताएको थिएँ, यो सन्डेको बारेमा, यो सन्डेको खान्जी लेख्दैछु, निची यो बी है, निचियोबी। यो निचियोबी भनेको चाहिँ सन्डे, सन्डे खान्जी यस्तो हुन्छ है, सन्डे। अनि त्यसै गरी यो अगाडिको चाहिँ, अगाडिको सुरुको चाहिँ यो हितो खान्जी अनि कीको खान्जी, यो यासुमीको खान्जी भयो है, त्यो दुईटा जोडेर अनि निची खान्जी। यसलाई उच्चारण चाहिँ क्यु जिचु है, क्यु जिचु भनेर उच्चारण गरिन्छ यसलाई। यसको चाहिँ होलिडे हो, यसको मतलब चाहिँ होलिडे, क्यु जिचुको मतलब होलिडे है। अनि अर्को छ स्काई अथवा अर्को इम्पिटी है, खाली, एकदम शून्य, यसको खान्जी इम्पिटी। यसको खान्जी लेख्न गइरहेको छु है, ध्यान दिएर हेर्नुहोला। यो खान्जी कसरी बन्यो भनेको पनि म बताउने छु। यो माथिको अनि त्यसपछि दुईटा है इङ्ग्लिसको आई जस्तो, यो चाहिँ कसरी बन्यो भन्दा यो माथिको चाहिँ योलाई चाहिँ है, यो माथिको तपाईँको यो माथिको मैले सर्कल गरेको निलो सर्कल गरेको छु, अर्को यो हरियो सर्कल दुई पार्टमा जोडेर यो खान्जीको सम्झिनुपर्छ। यो माथिको भनेको चाहिँ आना है, नियोनकोमा आना भनिन्छ, आना भनेको चाहिँ प्वाल अथवा होल है, होलको खान्जी, आनाको खान्जी। मुनिको चाहिँ वर्किङको खान्जी है, वर्क गर्ने अथवा इन्जिनियरिङ गर्ने यस्तो यसको मिनिङ छ हैन त्यो खान्जीको। अनि यो यसको चाहिँ यो अर्को चाहिँ यसको कोजी पनि हुन्छ है, यो मुनिको चाहिँ खान्जीहरू कोजी, कोजी भनेको इन्जिनियर अथवा काम गर्ने हैन। अनि आना प्वाल परेको भनेर सम्झिनुपर्छ है, प्वाल परेर खाली बनाएको भनेर सम्झिनुपर्छ। यो लेख्ने तरिका चाहिँ मैले यहाँ लेखिरहेको छु, ध्यान दिएर हेर्नुहोला। अनि त्यसै गरी यसको ओनयोमी हुन्छ कु है, कु हुन्छ है, कु। अनि त्यसै गरी यसको ओनयोमी छ, के अरे कुनयोमी छ सोरा, सुरुमा सरी सोरा। त्यसै गरी अर्कोहरू अरू पनि छ सोरा। अनि आकु है, आकुको खान्जी पनि हो, अर्को आकीको खान्जी पनि हो, अनि आकेरुको खान्जी पनि हो। यो ब्राकेटमा राखेको चाहिँ पछाडि जोड्नुपर्छ है, आकेरु यो ब्राकेट राखेको चाहिँ पछि जोड्ने हो, यसको चाहिँ खान्जी हुँदैन आकेरु। अर्को खारा, खाराको खान्जी, यो लेख्ने तरिका। अनि अर्को अनि कुकी, यो अगाडि लेखेको यो भनेको चाहिँ हावाको खान्जी भयो। त्यसै गरी कुको खान्जी लेख्दैछु है, कुको यो भनेको चाहिँ कुको अथवा यसको उच्चारण कुको हुन्छ यस। अनि यो भनेको चाहिँ एयरपोर्ट हो है। अनि त्यसै गरी मन्थ अथवा मुनको खान्जी है, यो चाहिँ यस्तो हुन्छ, यो है मुन जस्तो देखिन्छ। यो कसरी बन्यो भन्दा तपाईहरुलाई म अलिकति डिराइभ गरेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। अब यहाँ तपाईहरुलाई पहेँलो ड्र गरेको छ नि, यो चाहिँ ठ्याक्कै मुन जस्तो देखिएको छ नि है। हो, यो मुनबाट चाहिँ यो गेचुको अथवा मन्थको खान्जी बनेको भनेर सम्झिन्छ, यसलाई गेचुको खान्जी भनेर भनिन्छ है। त्यसै गरी यसको ओनयोमी हुन्छ गेचु, अर्को हुन्छ गाचु है। अनि कुनयोमी हुन्छ चुकी, चुकी भनेको चन्द्रमा है। अनि अब यसको उदाहरणको लागि तपाईहरुलाई अगाडि मैले तपाईहरुलाई बारको खान्जी पढाउँदाखेरि गेचुयोबी भनेर पनि पढाएको थिएँ है। यो गेचुयोबीको खान्जी अर्थात् सोमबारको खान्जी है, मन्डेको खान्जी हो, यो मन्डे भयो है। त्यसै गरी तपाईहरुलाई पूर्णिमाको खान्जी है, फुल मुनको खान्जी पनि यहाँ लेखेर देखाउँदैछु। यो चाहिँ माङ भन्छ यसलाई है, माङ उच्चारण गरिन्छ। यो अर्को गेचु है, मङ्गेचु है, यो मङ्गेचु भनेको चाहिँ फुल मुन पूर्णिमाको खान्जी यस्तो हुन्छ। त्यसै गरी अर्को छ ट्रीको खान्जी है। ट्रीको खान्जी, रुखको खान्जी चाहिँ कस्तो हुन्छ भने है, यहाँ ध्यान दिएर हेर्नुहोला। यो चाहिँ कसरी बन्यो भने यसको म लेखेर देखाउँदैछु। निलो एउटा तपाईलाई एउटा निलो कलरको सहायताले यो ठ्याक्कै रुखको आकार आएको छ, यो आकारबाट रुखको खान्जी बनेको सम्झिनुहोस् है। यसको ओनयोमी हुन्छ बोकु र मोकु भन्ने दुईटा हुन्छ। कुनयोमी हुन्छ कि र को है, कि र सरी फेरि कि र को है। यसको उदाहरणको लागि तपाईहरुलाई अगाडि मैले तपाईहरुलाई बारको खान्जी पढाउँदाखेरि मोकुयोबी भनेर पनि पढाएको थिएँ। फेरि त्यही बारको कुरा आउँछ। मोकुयोबीको खान्जी म लेखेर देखाउँदैछु। यो मोकुयोबीको खान्जी, मोकुयोबी है, मोकुयोबी भन्छ। यो चाहिँ बिहिबार, यो बिहिबारको खान्जी भयो, बिहिबार। यो चाहिँ तपाईहरुलाई बुझाउनको लागि लेखेको है।
त्यसै गरी अर्को छ वाटर। वाटरको खान्जी अथवा मिजुको खान्जी है। मिजुको खान्जी कस्तो हुन्छ एकचोटि तपाईँहरूलाई बताउन गएर देखाउँदैछु, ध्यान दिएर हेर्नु। यो मिजुको खान्जी भयो है। यो चाहिँ कसरी बन्यो थोरै म तपाईँहरूलाई बताउँछु। यो चाहिँ माथिबाट पानी हालेको र मुनि चाहिँ झरेको भुइँमा छरपष्ट भएको सम्झिनुहोस्, ठ्याक्कै त्यसको आकार आउँछ है। यसको ओनयोमी चाहिँ छ सुई है, सुई। त्यसै गरी कुनयोमी छ मिजु है। कुनयोमी चाहिँ यसको एउटा छ मिजु। अनि त्यसै गरी फेरि म तपाईँहरूलाई बारकै कुराहरूमा जान्छु है। यो चाहिँ सुइयोबीको खान्जी लेख्दैछु, जुन चाहिँ बुधबारको खान्जी लेख्दैछु है। सुइयोबीको खान्जी यस्तो हुन्छ, बुधबारको खान्जी है। ध्यान दिएर हेर्नुहोला, सुइयोबी। अनि यो चाहिँ नेपालीमा लेख्दैछु, यो बुधबार है, यो चाहिँ बुधबारको खान्जी त्यस्तो भयो। अनि यसै गरी यो एउटा मात्र यो आयो भने मिजु भनेर उच्चारण गर्नुपर्छ है, मिजु भनेर उच्चारण गर्नुहोस्। अनि त्यसै गरी यो फायर है, फायरको खान्जी अब लेखेर देखाउँदैछु। यो चाहिँ फायर आगो बलेको जस्तो चित्रबाट डिराइभ भएको हो, ध्यान दिएर हेर्नुभयो भने त्यो आकृति आउँछ। अनि यसको ओनयोमी चाहिँ हुन्छ खा, अर्को हुन्छ कुनयोमी है। कुनयोमी चाहिँ अर्को के हुन्छ भने एउटा हि, अर्को बी, अर्को हो है। अब यसको उदाहरणको लागि चाहिँ फेरि बारकै खान्जी लेख्दैछु, यो खायोबी है। यो खायोबी अर्थात् मङ्गलबारको खान्जी लेख्दैछु, ध्यान दिएर हेर्नुहोला, अलि थोरै गाह्रो चाहिँ छ। खा यो बी है, यो खायोबीको खान्जी अर्थात् मङ्गलबारको खान्जी है। यो एउटा मात्रै भयो भने चाहिँ अर्थात् यो खा अनि अर्को जीको खान्जी खाजी है। खाजी भनेको पनि फायर हो है, आगो लाग्यो भन्दा खाजिदा भनेर भन्छ है यतातिर। अनि त्यसै गरी फिसको खान्जी है, फिस अर्थात् माछाको खान्जी चाहिँ यो चाहिँ खान्जी चाहिँ कस्तो देखिन्छ यसो झट्ट हेऱ्यो भने पौडिरहेको माछा जस्तो देख्छ है। यहाँ मैले बनाएको छु, ध्यान दिएर हेर्नु होला। फेरि माछा खान्जी है, मुनि चाहिँ सरी यसको ओनियोमी हुन्छ क्यो है। अर्को छ क्यो अर्थात् ग्यो अर्थात् कुनियोमी चाहिँ छ साखाना है। अर्को कुनियोमी हुन्छ साखाना। ओके, त्यसै गरी यसको उदाहरणको लागि चाहिँ यो किनको खान्जी है, गोल्डको खान्जी हो। अर्को यो पछाडि साखानाको खान्जी, यो माछा पौडेको जस्तो देखिन्छ है यो आकृति माछाको चाहिँ खान्जी। यसको उच्चारण चाहिँ खिङग्यो है, यहाँ म लेखेर देखाउँछु, खिङ तिन तिन ग्यो है, खिङ्ग्यो। खिङ्ग्यो भनेको चाहिँ गोल्ड फिस। त्यसै गरी अर्को छ नामाको खान्जी है। नामाको खान्जी लेखेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। यो चाहिँ एउटा बिरुवा रुख, सानो एउटा बिरुवा, त्यो चाहिँ एउटा फल लागेको जस्तो खान्जी है। यो चाहिँ डिराइभ चाहिँ त्यही हो, यसलाई नामाको उच्चारण गरिन्छ। बिरुवा एउटा सानो फल लागेको यो साइड काटेको चाहिँ है। यसको चाहिँ यो नामा है, नामा भनेको चाहिँ ड्राफ्ट है। यो जापानमा चाहिँ नामा बिरु एकदम प्रचलनमा छ, खाने प्रचलन छ हैन, बढी मन पराउँछ। यसको ओनयोमी छ ओनयोमी छ तपाईको सेई र स्यो है, फेरि स्यो है, स्यो। यसको कुनयोमी छ ई, अनि त्यसपछि ब्राकेटमा किरु है। ई को चाहिँ खान्जी त्यो नामा खान्जी लेख्ने, ब्राकेटभित्र किरुको खान्जी चाहिँ हिरागानामा लेख्ने है। उ अर्को छ मु, यो चाहिँ बर्न है, बर्थ के अरे जन्म दिनु, टु बी बर्न अथवा जन्म दिनु उमु है। अनि अर्को नामा है। त्यसै गरी अर्को छ कि है। यसको उदाहरणको लागि चाहिँ एउटा नामा है, यो भनेको चाहिँ नामा, अनि पछाडि चाहिँ काताकानामा बिरु लेख्दैछु। यो नामा बिरु है, ड्राफ्ट बियर यहाँ चाहिँ एकदम प्रचलनमा छ, सबले मन पराउँछ, धेरैभन्दा धेरै खाने गर्छ। त्यसै गरी यसको चाहिँ अर्को उदाहरण छ। अगाडि चाहिँ गाकु अथवा पढ्नेको खान्जी हो, मानाबो खान्जी। अर्को छ पछाडिको से है, गाकु से। यसको उच्चारण हुन्छ गाकु से। गाकु से भनेको स्टुडेन्ट। यो तपाईहरुलाई थाहा भएको होला, थाहा हुनुपर्छ। गाकुसे खान्जी यस्तो हुन्छ है, स्टुडेन्ट। त्यसै गरी अर्को टिचरको खान्जी पनि है, यो अगाडि सेन है, सेन खान्जी, अर्को से, सेन से। सेन से भनेको चाहिँ टिचर, सेन्से खान्जी त्यस्तो हुन्छ है, दुईटा खान्जीबाट। अनि यसै गरी छ अर्को सोल, स्पिरिट है, अनि अथवा स्टिम है, यो स्टिम अलिकति मिस्टेक भयो, स्टिम। यसको खान्जी चाहिँ है यस्तो हुन्छ। यो कसरी बने थोरै म डिराइभ गरेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। यो धर्कोसम्म हैन, त्यो माथिको तिनटा धर्कोसम्म तपाईहरुले ड्र गरेर निलो कलरले ड्र गरेको छु नि, त्यो चाहिँ सोल अथवा हावा जस्तो आकृति आउँछ नि है। यो हो, यहाँसम्म चाहिँ एउटा हावा जस्तो आउँछ, त्यो इन्टु चाहिँ आत्मा है, आत्मा, त्यो चाहिँ एउटा मान्छेको आत्मा यसरी उडेको जस्तो सम्झिनुपर्छ। यो ध्यान दिएर हेर्नुहोला है। यहाँ बनाउने तरिका पनि फेरि लेख्दैछु, फेरि हेर्नुहोला। यो चाहिँ सोल खान्जी है, यो चाहिँ आत्मा भनेर सम्झि, स्पिरिट है, एउटा हावा जस्तो भनौँ न, सम्झिनुहोस् त्यो। अनि त्यसपछि इन्टु पछि जोडेको छ, त्यो चाहिँ डेन्जर भनेको जस्तो है। अनि ओनयोमी छ, यसको ओनयोमी छ कि के र कुनयोमी छ नासी, कुनयोमी यसको नासी छ है, यसको छैन। अनि तपाईको यसको उदाहरणको लागि चाहिँ अगाडि पनि मैले बताइसकेको छु, तेङ्की अगाडि वेदर है, वेदर खान्जी चाहिँ तेङ्की यस्तो हुन्छ, अगाडि पनि बताइसकेको छु। तेङ्की भनेको वेदर यसरी लेख्ने, यो चाहिँ मौसम। अनि त्यसै गरी अर्को उदाहरण, यो की को खान्जी भयो, अनि त्यसपछि पार्टिकल ओ की हो, यो चुकेते खुदासाई, चुकेते के हो? चुकेते भनेको चाहिँ टेक केयर भनेको हो, एकदम प्रचलित वर्ड हो है। त्यसै गरी रेनको खान्जी है, रेनको खान्जी यहाँ ध्यान दिएर हेर्नुहोला, त्यति गाह्रो छैन यो खान्जी। यो खान्जी अब कसरी डिराइभ भयो तपाईहरुलाई म थोरै लेखेर देखाउँछु। है। यो खान्जी चाहिँ झ्यालमा पानी परिरहेको अथवा बाहिर आकाशको पानी झ्यालमा परेको भनेर सम्झिनुपर्छ। यो झ्याल भनेर सम्झिनुहोस् है, त्यसलाई चाहिँ झ्याल भनेर त्यति मात्र भागलाई झ्याल भनेर सम्झिनुहोस्। अर्को यो तेन तेन जस्तो हो, त्यसलाई चाहिँ पानी परेको माथि आकाशबाट आएको भनेर सम्झिनुहोस्। यो चाहिँ यसरी डिराइभ भएको हो है, यसरी याद गर्नुहोला। झ्याल, त्यसपछि झ्यालमा चाहिँ पानी परेको है, यसरी डिराइभ भएको यो खान्जी चाहिँ। अनि त्यसै गरी यसको ओनयोमी छ उ है, यसको कुनयोमी छ आमे है। यो चाहिँ एउटा आमेको एउटा खान्जी सम्झ्यो भने पुग्छ।
यो N5 को लागि एउटा मात्रै आउँदाखेरि यसलाई आमे भनेर उच्चारण गरिन्छ। अब यसै गरी अर्को छ गोल्डको खान्जी। अगाडि पनि मैले बताइसकेँ है गोल्डको खान्जी भनेर थोरै। अथवा अर्को चाहिँ यसको मनीको खान्जी पनि हो है। अनि यो तपाईहरुलाई फेरि लेखेर देखाउँछु। अगाडि मैले खिनयोबी लेख्दा यो खान्जी लेखेर देखाएको थिएँ, ध्यान दिएर हेर्नुहोला। यो भनेको चाहिँ हाउस है, यो दुईटा माथि धर्को तान्नुपर्छ त्यो हाउस। यो मुनिको भनेको चाहिँ किङको खान्जी हो है, यो किङको खान्जी अथवा ओसामा भनेर भन्छन् है, उच्चारण गर्छ। यो दुईटा जोडेर चाहिँ यो खान्जी बनेको यहाँ देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला है। यसरी यो खान्जी बनेको राजाको चाहिँ सुनको घर भनेर सम्झिनुहोस् है। यसको ओनियोमी छ खिन, अर्को हुन्छ, अर्को भन्छ कोन, अर्को गोन है। त्यसै गरी यसको कुनियोमी छ खाने, खाने, अर्को गाना, गाने है, खाने अथवा गाने। अनि यसको उदाहरणको लागि चाहिँ ओ यो अगाडि यो चाहिँ अगाडि ओ छपेको छ, ओ खाने हुन्छ यसको उच्चारण चाहिँ मनी है। यो भनेको चाहिँ मनीको खान्जी। अनि त्यसै गरी अगाडि मैले तपाईहरुलाई बताइसकेको छु फ्राइडेको खान्जी खिनयोबीको, फेरि लेखेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। यो भनेको चाहिँ खिनयोबी है, खिनयोबी अथवा अर्थात् फ्राइडे, फ्राइडे है। यो अब अर्को चाहिँ इलेक्ट्रिसिटीको खान्जी। इलेक्ट्रिसिटीको खान्जी चाहिँ कस्तो हुन्छ भने अगाडि आमेको खान्जी लेख्ने माथि है, अनि मुनि चाहिँ ता अथवा खेतको खान्जी है, राइस फिल्डको खान्जी हो, दुईटा खान्जी जोडेर बनेको हो। माथि आकाशबाट चाहिँ खेतमा पानी पर्दा बिजुली गिरेको अथवा बिजुली झरेको भनेर सम्झिनुपर्छ है। यो चाहिँ यसरी डिराइभ भएको हो। यो बनेको तरिका चाहिँ त्यो सम्झिने तरिका चाहिँ त्यसरी हो। एउटा खेतमा चाहिँ हैन बिजुली झरेको भनेर सम्झिनुपर्छ। यो इलेक्ट्रिसिटीको खान्जी चाहिँ यसरी हुन्छ है। अनि यसै गरी यसको ओनियोमी पानी, सरी पानी परेको है, यसरी सम्झिनु है। ओके, बेलामा यो अलि यसको ओनियोमी छ तेन र देन है। कुनियोमी चाहिँ छ, यसको कुनियोमी छैन है, नासी कुनियोमी चाहिँ छैन है, यो नासी यो जप्ने साउन्ड चाहिँ छैन यसको। अनि यसको उदाहरणको लागि एउटा यो लिन्छु, ट्रेनको खान्जी लेखेर देखाउँछु है तपाईहरुलाई। अनि राइस फिल्डको खान्जी जोडेपछि हरे ओके ए अनि यो चाहिँ खुरुमा खान्जी पछाडिको चाहिँ यो दुईटा जोडेर चाहिँ देनस्या हुन्छ है, देनस्या है। देनस्या भनेको चाहिँ ट्रेन अथवा रेल है। ट्रेनको खान्जी चाहिँ यस्तो हुन्छ। यसबाट अरू पनि भन्छ देनवाहरू यताउति। अनि त्यसै गरी यो देङ्की है, देङ्की भनेको नि इलेक्ट्रिसिटी हो है, देङ्की, देङ्कीको खान्जी त्यस्तो हुन्छ। त्यसै गरी फ्लावरको खान्जी, फ्लावरको खान्जी लेखेर देखाउँछु। यो भनेको चाहिँ हाना है, हाना भनेर भनिन्छ। सरी अलिकति कटेको छ, हाना है, हाना खान्जी। माथिको चाहिँ दुईटा त्यो टुप्पी निक्लेको छ नि, हाना यो हो। त्यसबाट यो चाहिँ दुई पार्टमा सम्झाउँछु, यसलाई पनि तपाईँहरूलाई बुझाउँछु। यो माथिको दुईटा यसलाई चाहिँ घाँस या त ग्रास भनेर सम्झिनुपर्छ है, ग्रास अथवा घाँसहरू अथवा बिरुवा है। अनि मुनिको चाहिँ खा अथवा चेन्जको खान्जी हो है, त्यो चाहिँ यहाँ जापानिजहरूको चेन्जको खान्जी। यसको चाहिँ एउटा खान्जी छुट्टै छ, हेङ खा भन्ने है। तपाईँहरूलाई थोरै लेखेर देखाउँछु। यो हेङखा, हेङखा भनेको चेन्ज है, त्यो खान्जी चाहिँ त्यसरी है। अनि यो दुईटा जोडेर चाहिँ त्यो फुलको खान्जी बनेको सम्झिनुहोस् है, हेङ ख। ओके, घाँस चाहिँ परिवर्तन भएको भनेर चाहिँ फुल बनेको भनेर सम्झिनुहोस् है। यो दुईटा माथिको घाँसको खान्जी हो, अनि मुनि चाहिँ चेन्जको खान्जी है। यो चाहिँ हाना भनेर उच्चारण गरिन्छ अथवा फ्लावर। अनि यसको ओनियोमी छ खा, कुनयोमी छ हाना है, हाना हो है। यसको खान्जी चाहिँ यस्तो हुन्छ। एउटा मात्र खान्जी आउँदा चाहिँ यसलाई हाना भनेर उच्चारण गर्नुपर्छ। यस भिडियोमा चाहिँ कतिपय अक्षरहरू काटिएको छ, यो चाहिँ एडिटिङ गर्दा प्रब्लम भएको हो, यसलाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you very much. मेरो यो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु हुन अनुरोध गरेँ।